दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपाली कांग्रेस फुटको संघारमा गगन कुमार थापाको दमदार प्रस्तुति। देउबासँगको भेटमा शेखर कोइरालाले भने पार्टी फुट्ने भयो, मिलाउनुहोस्। पार्टी एकतामा बाधक गतिविधि नगर्न पूर्णबहादुर खड्काको अपिल। देउबा कोइराला कानुन व्यवसायीसँग छलफलमा पार्टी नै फुट्न सक्ने आशंका। देउबासँग भेटेर निस्किएपछि शेखर कोइरालाले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने। नेपाली कांग्रेसको विशेष महाधिवेशन कार्यविधि भयो पारित। नेपाली कांग्रेस महामन्त्री द्वयको एक स्वर दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्छौं। स्पष्ट आधार नदिई सामाजिक सञ्जाल केपी ओलीले प्रतिबन्ध गर्दा जेनजी विद्रोह भएको नेपाली कांग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्माको भनाई। परिस्थिति सोचे जस्तो विपरीत भएपछि देउबाले बोलाए आफू निकटका नेता। नेपाली कांग्रेसका नेताहरूलाई नै तारन्तार प्रहार गर्दै नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी, एमाले अपसंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन। गगनलाई महेश बस्नेतको जवाब, सङ्कटमा नेतृत्वको खैरो खन्नु के वीरता हो? देउबा भन्छन् विशेष महाधिवेशन पक्षधरले पार्टी फुटाउन खोज्यो तर कांग्रेस फुट्दैन। रमेश लेखक भन्छन् उनीहरूले अर्को सभापति चयन गरे पनि हाम्रो सभापति देउबा नै हो। भू राजनीतिक स्वार्थ सामु झुक्नु दासत्व हो, अराजकता सामु झुक्नु कायरता हो भन्दै महासचिव शङ्कर पोखरेलको पनि बोली। र दर्शक महानुभावहरू, विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, पार्टी फुट्न दिन्न भन्दै डाक्टर शेखर कोइरालाको भनाई। रवि बालिनतर्फ सङ्केत गर्दै गगन कुमार थापाको आह्वान, पपुलिस्ट र अराजकतावादी प्रवृत्तिहरूबाट सचेत रहौँ। रिमा विश्वकर्मा रासपामै उज्यालो नेपाल पार्टी कसले लिए समानुपातिकबाट नाम फिर्ता। रमेश खरेलले भने गगन विश्वप्रकाश शर्मा इतिहासका नायक हुन्, समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग गर्दै अदालत जाने तयारीमा उनेपाका नेता कुलमान घिसिङ। बालेन्द्र शाह बालेनले माघ 4 गते आइतबार पदबाट राजीनामा दिने र केपी शर्मा ओलीसँगै चुनाव लड्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा अन्तरिम सभापति बन्ने भएको छन्। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट नेपाली कांग्रेसको अन्तरिम केन्द्रीय कार्य समिति चयन गरिने भएको छ। महाधिवेशनको बन्द सत्रले पारित गरेको कार्यविधिमा नयाँ नेतृत्व चयनदेखि विधान संशोधन समेत गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ, जसमा नेपाली कांग्रेसको 14औं महाधिवेशन पश्चात गठित केन्द्रीय निर्वाचन समिति, केन्द्र अनुशासन समिति र केन्द्रीय लेखा समितिको समेत विघटन गरिनेछ। त्यसपछि विशेष केन्द्रीय महाधिवेशनबाट केन्द्रीय कार्य समितिको निर्वाचन सम्पन्न गर्न विधानको धारा 35 अनुसार संयोजक सहित 5 सदस्यीय निर्वाचन समिति गठन गर्ने उल्लेख गरिएको छ, जसले पुस 27 र 28 गतेको महाधिवेशन वैधानिक रहेको भनेर अनुमोदन गर्न सक्ने रहेको छ। कार्यविधिमा निर्वाचन सम्बन्धी व्यवस्था समेत उल्लेख गरिएको छ। यो व्यवस्था अनुसार हालको निर्णयका आधारमा महामन्त्री गगन थापा सभापति सहितको केन्द्रीय समिति वैशाखमा हुने नियमित महाधिवेशन समनका लागि चयन हुने देखिएको छ। नेपाली कांग्रेसको नियमित महाधिवेशन आगामी वैशाख अन्तिम सातालाई तोकिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत यता नेपाली कांग्रेसको विशेष महाधिवेशन कार्य समिति पारित भएको छ। यससँगै शेरबहादुर देउबा दर्शक महानुभावहरू मरौकै बाँचोको स्थितिमा पुगेको बताइएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित विशेष महाधिवेशनको बन्द सूत्रले नेपाली कांग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेको छ। आज भेरकुटी मण्डपमा भएको बन्द सूत्रले पारित गरेको कार्यविधिमा केन्द्रीय कार्य समितिको विघटन गर्ने प्रावधान समावेश गरिएको छ। यसै गरी विशेष केन्द्रीय महाधिवेशनको अध्यक्षता पार्टीको सभापतिले गर्नेछन्। निज अनुपस्थित भएको खण्डमा महाधिवेशनमा उपस्थित ज्येष्ठ सदस्यले गर्ने व्यवस्था समेत उल्लेख गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, गगन थापा र विश्वप्रकाश शर्माको जिद भएको छ। नेपाली कांग्रेस महामन्त्री द्वयको एउटै स्वर आएको छ भने दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था समेत गरिने बताइएको छ। यता स्पष्ट आधार नदिई सामाजिक सञ्जाल प्रतिबन्ध गर्दा जेनजी विद्रोह भएको नेपाली कांग्रेसका नवयुवा नेताहरूले बताएका छन्। त्यसैले केपी शर्मा ओलीमाथि कारबाही हुनुपर्ने आशयको उनीहरूको अभिव्यक्ति आएको छ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमनका लागि स्पष्ट आधार न्यारेटिभ तयार नगरी प्रतिबन्ध लगाउँदा मुलुकमा जेनजी विद्रोह भएको टिप्पणी पनि गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा आफ्नो प्रतिवेदन पेश गर्दै महामन्त्री विश्वप्रकाश शर्माले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल किन दर्ता गर्नुपर्दछ भन्ने कुरा युवा पुस्तालाई बुझाउन नसकेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेषतः युवाहरूमा रोष छँदै थियो। सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण अनिवार्य जरुरी छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा त्यसले उत्पन्न पर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न नसक्दा अन्ततः त्यसले देशलाई जेनजी विद्रोहमा पुर्याएको विश्वप्रकाश शर्माको उल्लेख रहेको छ। उनले तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए तापनि जेनजी विद्रोहका पछिल्लोतिर थुप्रै राजनीतिक, आर्थिक, सामाजिक कारण रहेको प्रतिवेदन विश्लेषणमा बताएका छन्। तत्कालीन ओली सरकारले नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको सोही कदमका कारण गत भदौ 23 र 24 गते जेनजी आन्दोलन ओले उग्र रूप लिएको शर्माको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता नेपाली कांग्रेसबाट बेइज्जत भएर सभापति पद छोड्नुपर्ने अवस्था आएपछि शेरबहादुर देउवाले के गरौँ र कसो गरौँ भन्ने दर्शक महानुभावहरू उनको मनमा लागिराखेको छ। यसैबीच देउवाले आफू निकट नेताहरूलाई समेत छलफलमा बोलाएको जानकारी प्राप्त भएको छ। यसअघि नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले विशेष महाधिवेशनको बन्द सत्र अघि आफू निकट नेताहरूलाई छलफलका लागि बोलाएका हुन्। दिउँसो 3 बजे देउवा निवास महाराजगञ्जमा छलफल राखिएको बताइएको छ। यद्यपि त्यसको निर्णय आएको छैन। यसअघि देउवाले कानुनी पृष्ठभूमि भएका आफू निकट नेता तथा कानुन व्यवसायीहरूसँग पनि परामर्श गरेका थिए। देउवाको असहमतिका बीच भिरकुटी मण्डपमा विशेष महाधिवेशन जारी छ। अपेक्षाभन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएपछि नेतृत्व चयनको विकल्पसम्म पनि अगाडि बढेको देखिएको छ। नेतृत्व चयनमा समेत विशेष महाधिवेशन अगाडि बढ्ने भएपछि देउवा निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित नेताहरू भेला भएका छन् र देउवाले उनीहरूलाई पार्टी एकताका लागि पहल गर्न निर्देशन दिएका छन्। त्यसअनुसार देउवा निवासबाट विशेष महाधिवेशनमा सहभागी भएका आफू पक्षका केन्द्रीय सदस्यहरूलाई फोन गरेर फर्किन आग्रह भइरहेको बताइएको छ। तर महाधिवेशनमा सहभागी भइसकेका केही नेताले बीचमै छाडेर आउन नसक्ने जानकारी गराएका छन्। यसअघि पार्टी विभाजन रोक्न पहल गर्दै आएका करिब 3 दर्जन केन्द्रीय सदस्यले देउवा, शेखर कोइराला लगायतका नेताहरूलाई भेटेर समस्या समाधानका लागि अनुरोध समेत गरेका थिए। देउवाले दर्शक महानुभावहरू यस्तो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले दासहरूको पार्टी भनेर नेकपा एमालेलाई होच्याएपछि तारन्तार नेकपा एमालेका नेताहरूले त्यसको जवाफ फर्काइरहेका छन्। यसैबीच नेकपा एमालेका नेता सूर्य थापाले नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवालाई बाहिर राखेर विशेष महाधिवेशन आयोजना गरी एमालेलाई गाली गरेको प्रति कटाक्ष गरेका हुन्। नेपाली कांग्रेसका नेताहरूको उक्त गतिविधिलाई संकेत गर्दै थापाले नेकपा एमालेको चरित्र त्यस प्रकारको नभएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै नेता सूर्य थापाले नेकपा एमाले वृद्ध बुबाहरूलाई अपमानपूर्वक वृद्धाश्रममा धपाएर घर सम्पत्ति कब्जा गरी ढलीमली गर्न चाहने असंस्कारी जिउँदो छोराको पार्टी किमार्थ होइन भनेर टिप्पणी पनि गरेका छन्। उनले यस्तो राजनीतिक संस्कारप्रति सचेत रहनुपर्ने आवश्यकता औँलाउँदै चेतना भया भन्ने शब्द प्रयोग समेत गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको दास बनेको र झोले बनेको भन्ने आरोप खेपिरहेका नेकपा एमालेका नेता सूर्य थापाले यस्तो बताएका हुन्। उनका विरोधीहरूले उनी विरुद्ध निकै तुच्छ गाली गर्छन्। केपी शर्मा ओलीको दास बनेको, केपी शर्मा ओलीको झोले र विभिन्न गाली समेत गर्छन्। थापाको यो प्रतिक्रिया नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग बढ्दै जाँदा सभापति देउवालाई किनारामा राखेर अगाडि बढ्ने प्रयास भएको आरोपसँग जोडिएको छ। हाल नेपाली कांग्रेसमा विशेष महाधिवेशनको विषयले आन्तरिक बहस चर्किँदै गएको सन्दर्भमा थापाको धारणा सार्वजनिक भएको हो। उनले लेखेका छन्, नेकपा एमाले वृद्ध बाबाहरूलाई अपमान गर्ने पार्टी होइन भनेका छन्।
दर्शक महानुभावहरू, यता अर्का नेता महेश बस्नेतले पनि काङ्ग्रेस महामन्त्री गगन थापालाई सङ्कटमा नेतृत्वको खैरो खन्नु वीरता हो भनेर प्रश्न समेत उनले उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा सोमबार स्ट्याटस लेख्दै बस्नेतले सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासत्व र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो भनेर अर्को प्रश्न उनले गरेका छन्। उनले भदौ 23 र 24 गते गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई आफूहरूले आश र सास भरिदिएर पछि आज केही मास जम्मा गरेर लास होइन भन्ने आश र सास कसले भरिदियो भनेर प्रश्न गरेका छन्। अर्थात् दर्शक महानुभाव, महेश बस्नेतले यो सबैसम्म लिएर आउने आफूले भएको बताएका छन्। भदौ 23 र 24 गतेपछि गुलाम बनेर मानवीयता समेत भुलेका एउटा लास जसलाई हामीले आश र सास भरिदिएपछि आज केही मास जम्मा गरेर भन्न थालेछन् हामी लास र दास होइनौँ। इतिहासले अवश्य सोध्नेछ, लास होइनौँ भने आश र सास कसले भरिदियो, बस्नेतको प्रश्न छ। उनले थप भनेका छन्, सङ्कटको घडीमा पार्टी र नेतृत्वको रक्षा गर्नु दासत्ता र पार्टी र नेतृत्वको खैरो खनेर शत्रुको चाहना पूरा गर्नु वीरता हो। थापाले आइतबार नेपाली काङ्ग्रेस दास र लासको पार्टी नभएको र बाले नबोल भन्दा नबोल्ने कार्यकर्ता नभएको समेत गगन थापाले बताएका थिए। त्यसको जवाफमा तारन्तार यी नेताहरूले जवाफ फर्काए। दर्शक महानुभावहरू, यसैबीच यता विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्दैन, पार्टी फुट्न नदिने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता समेत रहेका नेता।